स्वागत छ साइन्स एन्ड इन्जिनियरिङ च्यानलमा। आज हामी क्लास 12 को म्याथमेटिक्सबाट म्याथ्स एलिमेन्ट्री ग्रुप थ्योरी हेर्न गइरहेछौँ। यसमा हाम्रो यो सर्ट क्वेसन 2 मार्क्स र लङ क्वेसन 4 मार्क्स गरी जम्मा 6 मार्क्सको यसबाट सोध्छ। यो सर्ट क्वेसनमा हाम्रो के के सोध्ने गर्छ भन्दाखेरि केलिज टेबल या त composition table, examine the commutative property कि त फाइन्ड the inverse element कि त identity element, examine the associative property गरेर यो चारवटा रिपिटेड क्वेसन हो। यसमध्ये सोधिरहन्छ क्वेसन 2 मार्क्समा। अब हामीले यो केलिज टेबल हेर्नेछौँ। First question, prepare the Cayley's table for S equals to 0 2 3 under the addition modulo 4। भनेपछि टेबल हेरौँ त। टेबलमा सुरुमा केलिज टेबलमा के गर्ने त, कतिवटा एलिमेन्ट छ, जस्तै 0 2 3 छ भने अन्डर the modulo 4 भनेको छ भनेपछि एडिसन मोडुलो 4 भनेपछि प्लसको बेसमा 4 लेख्ने। यसको मतलब के त, फर्स्टमा यस्तो गरौँ, प्लस 4 बेसमा लेख्नु अनि 0 2 3 यता नि टपमा नि लेख्नु अनि यता राइट लेफ्ट साइडमा नै लेख्नु। त्यसपछि दुईवटा एलिमेन्टलाई एड गर्ने अनि 4ले डिभाइड गर्ने। यदि 4 भन्दा बढी, 4 या 4 भन्दा बढी छ भने डिभाइड गर्ने 4ले अनि रिमाइन्डर लेख्ने। जस्तै 0 प्लस 0 0 आयो ठिक छ, 0 प्लस 2 2 आयो ठिक छ, 0 प्लस 3 3, 0 2 प्लस 0 2, 2 प्लस 2 4। यहाँ 4 आएपछि के गर्ने त, 4ले डिभाइड गरेर रिमाइन्डर यहाँ लेख्ने। जस्तै 2 प्लस 2 4 आयो, 4ले डिभाइड गर्दाखेरि रिमाइन्डर हाम्रो 0 हुने भयो, त्यही भएर यो 0 भयो। त्यस्तै गरेर 2 प्लस 3 5 हुन्छ, 5 यानि कि 4 भन्दा बढी छ, 4 भन्दा बढी छ भने 4ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति हुने भयो त, 1। त्यस्तै गरेर 3 प्लस 0 3, त्यस्तै गरेर 3 प्लस 2 5, 4ले डिभाइड गर्नु त रिमाइन्डर कति हुने भयो, 1। 3 3 6, 4ले डिभाइड गर्नु त रिमाइन्डर 2। अब त्यस्तै गरेर यो हाम्रो केलिज टेबल हुने भयो। अब यसबाट यदि हामीले in case find the identity element सोध्यो भने अब आइडेन्टिटी एलिमेन्ट भनेको के त्यो बुझ्नु पऱ्यो फर्स्टमा। आइडेन्टिटी एलिमेन्ट भनेको यस्तो एलिमेन्ट हो जसले कुनै पनि एलिमेन्टलाई अपरेसन गर्दाखेरि त्यति नै एलिमेन्ट होस्। जस्तै ए अपरेसन ई गऱ्यो भने ईले यसमा अपरेट गर्दाखेरि यो ईले यसलाई असर नगरोस्, ए नै होस्, त्यस्तो एलिमेन्टलाई हाम्रो के भन्छ त आइडेन्टिटी एलिमेन्ट। भनेपछि हाम्रो यो माथिको टेबलमा कुन यस्तो एलिमेन्ट छ जुनलाई कसैलाई असर गरेको छैन। हेर्नु त फिगरबाट, यो टेबलबाट जेरोले कुनैलाई असर गरेको छैन, इफेक्ट गरेको छैन। जस्तै 0 प्लस 2 गर्दाखेरि 2 नै आउने भयो, 0 प्लस 3 गर्दा 3 नै हुने भयो। त्यस्तै गरेर यही हो, 0 प्लस 0 गर्दाखेरि 0 नै हुने भयो। भनेपछि यो जेरोले हाम्रो कुनै एलिमेन्टलाई असर गरेन। त्यही भएर माथिको टेबलबाट हामीले डाइरेक्ट पनि लेख्न सक्छौँ 0 is identity element. देखाउनु पऱ्यो भने let E be the identity element of S, कस्तो हुनु पऱ्यो यसको प्रपर्टी त असर हुनु भएन, एफेक्ट गर्नु भएन यसमा। फ्रम the table 3 plus 0 3 नै हुने भयो, 2 प्लस 0 2 नै हुने भयो, 0 प्लस 2 भनेपछि यो यति एलिमेन्टले हाम्रो असर गरेन यताकोलाई, त्यही भएर हामीलाई 0 is identity element. अब अर्को प्रब्लम हेरौँ त। 2073मा सोधेको क्वेसन हो, find the inverse of the element of G equals to -1, 1 under the multiplication if exist. भनेपछि अन्डर the multiplication भएपछि यहाँ टेबलमा मल्टिप्लाई गर्नु पऱ्यो, क्रसको सिम्बल दिनु पऱ्यो, यता -1 1, यता -1 1। अब यो दुइटालाई मल्टिप्लाई गर्नु त -1 इन्टु -1 प्लस 1 -1 अनि 1 इन्टु -1 -1 1 1 1। भनेपछि यसबाट हामीले सिम्पली बुझ्यौँ, सजिलो नै छ। त्यस्तै गरेर यसबाट आइडेन्टिटी एलिमेन्ट निकाल्नु पऱ्यो भनेपछि हेर्नु त कुन चाहिँ एलिमेन्टले अरूले असर गराएको छैन, एफेक्ट गराएको छैन, वानले एफेक्ट गराएको छैन भनेपछि वानले माइनस वानले गर्दाखेरि -1 नै हुने भयो, वानलाई वानलाई गर्दाखेरि 1 नै हुने भयो। भनेपछि सिम्पली टेबलबाट डाइरेक्टली हामीले पनि लेख्न सक्छौँ आइडेन्टिटी एलिमेन्ट 1 हो भनेर। तर यहाँ के गरेको छ, from table identity element E, यो हामीलाई थाहा छ, यो फर्मुला जस्तै हो, यो प्याटर्न यस्तो हुनु पऱ्यो। -1 इन्टु 1 गर्दाखेरि -1 नै आयो, 1 हुँदाखेरि 1 नै आयो भनेपछि यसले असर गरेन अन्डर the मल्टिप्लिकेसनको केसमा भनेपछि आइडेन्टिटी एलिमेन्ट यो हो। अब इन्भर्सको लागि के हुनु पर्यो, इन्भर्स यस्तो एलिमेन्ट हुनुपर्छ इन्भर्समा जुन एलिमेन्ट जस्तै यसको ए को इन्भर्स यो हो भने यो दुइटालाई अपरेसन गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट आओस् के, यो दुइटालाई अपरेसन गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट आओस् भनेपछि लेट यति be the inverse of A, यो फर्मुला जस्तै हो।
के हुनु पर्यो, त्यो एलिमेन्टको इन्भर्सले त्यो एलिमेन्ट जुन एलिमेन्टको इन्भर्स छ त्यो एलिमेन्टसँग अपरेसन गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट आउनु पर्यो। फोर माइनस वानको लागि हेर्नु त, minus one into minus one गर्दाखेरि वान आयो, भनेपछि वान त हाम्रो आइडेन्टिटी एलिमेन्ट हो। भनेपछि माइनस वान माइनस वानको लागि माइनस वान नै त्यसको इन्भर्स रहेछ, किनकि दुई दुईटालाई minus one into minus one गर्दाखेरि वान नै दिने भयो, त्यही भएर माइनस वानको इन्भर्स माइनस वान हो। त्यस्तै गरेर वानलाई वानसँग अपरेट गर्दाखेरि के दिने भयो त, वान दिने हो, भनेपछि वानको इन्भर्स वान नै रहेछ। Minus one and one are the inverse of, भनेपछि एक आपसमा इच अदर रहेछ।